हुनुहुन्छ यता?
हजुर,
यो नक्सा देख्दै हुनुहुन्छ?
के भन्नुभयो?
यो नक्सा देख्दै हुनुहुन्छ?
नक्सा हेर्नुहोस् अरे के।
यहाँ चाहिँ मानिसको हृदय।
हजुर।
यो कालो र सेतोले ताने तान गर्दैछ।
कालो र सेतोले।
यो सेतो चाहिँ परमेश्वरको हो।
यहाँ परमेश्वर।
यो नराम्रो कुरा बसेको छ यहाँ चाहिँ, अनि यो अनुहारमा नराम्रै छ।
हजुर।
अशान्ति।
हजुर।
अब यो स्वर्गदूत यहाँ छ, सुरक्षा दिन चाहेको। यहाँ पवित्र आत्मा पस्न चाहन्छ भित्र हृदयमा। यो भित्र चाहिँ पशु पंक्षी बसेको रहेछ क्या।
हजुर।
मयुर, बोका, सुँगुर, कछुवा, बाघ, यो सर्प, भ्यागुता बसेछ। अनि यहाँ सिंह पलाएको मान्छे पनि छ, घमण्डी मान्छे। त यो चाहिँ परमेश्वरलाई चिन्न नदिने मान्छे हो।
हजुर।
यो बास बसेको हुन्छ मान्छेभित्र क्या, पाप। यहाँ लेखेको छ पापी मानिसको हृदय। अब यो पापी मान्छेले आफ्नो मन खोलिदियो भने नि, पापी मान्छेले मन खोलिदियो भने यो परमेश्वरको वचन भित्र पस्छ।
हजुर।
बाइबलमा लेखेको छ परमेश्वरको वचनको भित्र पसाइले ज्योति ल्याउँछ मनमा, मन उज्यालो पार्छ।
हो त।
मनभित्र परमेश्वर बस्नुहुन्छ अनि उज्यालो पार्नुहुन्छ। मन खोलिदिनुहुन्छ तपाईँ?
हजुर।
तपाईँले मन खोलिदिनु भने परमेश्वर भित्र आउन चाहनुहुन्छ।
हजुर।
तपाईँलाई भन्दै हुनुहुन्छ, हेर म ढोकामा बसेर ढकढक्याउँदैछु, मेरो स्वर सुनेर ढोका खोल्यो भने म उस कहाँ भित्र आउँछु भनेर तपाईँ हामीलाई भन्नुहुन्छ।
हजुर।
आत्मा।
हजुर।
अनि शान्ति छ मलाई, अहिले खुसी छु म। तपाईँलाई पनि शान्ति छ कि छैन?
शान्ति भएदेखि किन यसरी पाप भराइ हुन्छ हजुर?
शान्ति छैन। त्यसैले अब शान्ति पाउन के गर्नुपर्छ भने नि मन खोलिदिनुपर्छ।
त्यो गर्छु भन्दै जीवन बित्दैछ दाइ हो, यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, पाल्नु त के छ र। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र।
छोटो जीवन बितेर जान्छ, लानु केही पनि छैन।
तपाईँहरूले भनेको मेरो मनभित्र पस्यो हजुर।
अनि जुन परमेश्वरले हामीलाई बनाउनु भयो त्यो परमेश्वरलाई भित्र बोलाउनु पर्छ हृदयमा। हे प्रभु येशू। तर अब पाप क्षमा हुन थालेको हृदय, पापबाट मुक्ति हुन थालेको हृदय, हेर्नुहोस् त अब कति उज्यालो अनुहार। यो मन खोलिदियो, वचन भित्र पस्यो, यो विवेक, यो चाहिँ विवेक शुद्ध हुन सुरु गर्यो। यो पशु पंक्षी, यो पापमय विचार हट्यो।
हजुर।
पाप हटेपछि मनमा शान्ति भएकोले अनुहारमा पनि उज्यालो हुँदै आयो। अब यो चाहिँ दोषी पश्चातापीको हृदय, यहाँ मुर्कुटा पनि छ। यो भूत प्रेत दुष्ट आत्मा पनि हटेर जान्छ प्रभु येशूलाई विश्वास गर्यो भने, मन खोलिदियो भने।
यो मुर्कुटा,
मुर्कुटा, यो भूत प्रेत पनि बस्दैन, सिया वायु तर्साउने सर्साउने केहीले पनि काम गर्दैन, तन्त्र मन्त्र पनि लाग्दैन। विश्वास गरेपछि प्रभु येशूलाई विश्वास गरेर मन खोलिदिनु पर्यो। हे प्रभु येशू, म पापीलाई क्षमा गर्नुहोस् भनेर भन्नु, तपाईँले पनि स्वर्ग जाने बाटो पाइन्छ।
हजुर।
अब यसरी पुरै फर्किनु भयो भने, पुरै पश्चाताप गर्यो भने यो नक्सा, यो पाप सबै हट्छ, यी सफा हुन्छ मन। हेर्नुहोस् त, मन सफा भएको भएन। यहाँ यो क्रुसमा प्रभु येशू हाम्रो पापको लागि मर्नु भएको।
हजुर।
तपाईँ प्रभु येशूलाई विश्वास गर्नुहुन्छ? प्रभु येशू मेरो पापको लागि पनि मरिदिनु भएको छ, मैले विश्वास गरेमा म पाप क्षमा पाउँछु र स्वर्ग जान पाउँछु भनेर विश्वास गर्नुहुन्छ भने अहिले नै पनि भन्न सक्नुहुन्छ, प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस्। हेर्नु त, यो विश्वास गरेको मान्छेको अनुहार कति उज्यालो छ। यहाँभित्र परमेश्वरको आत्मा, पवित्र आत्मा हुनुहुन्छ। यो ढुकुरले पवित्र आत्मा देखाउँछ। यो रातो रातो थुङ्गा चाहिँ परमेश्वरको ज्ञान बस्छ हृदयमा। हाम्रो हृदय चाहिँ परमेश्वर बस्ने जग्गा हो, वचन बस्ने ठाउँ, परमेश्वर नै वचन हुनुहुन्छ। अनि यो विवेक शुद्ध हुँदैछ है। अब पुरै शुद्ध भयो। यो पवित्र शास्त्र बाइबल अनुसार शिक्षा, परमेश्वरको वचन अनुसार, परमेश्वरको वचन बाइबल कहाँ छ? त्यहाँ छ न क्या, त्यो बाइबल यता दिनु तपाईँ। हामीलाई सिकाउँछ क्या। यशायाह 54 अध्यायको ठुलो शान्ति हुन्छ।
हजुर।
अब हामी परमेश्वरको छोराछोरी भएर जन्मेपछि प्रभु येशूलाई हे प्रभु येशू म पापी छु भनेर भनेपछि परमेश्वरबाट सिकाइन थाल्छौँ। हामी छोराछोरी भएको हुन्छौँ।
हजुर।
अनि ठुलो शान्ति हुने रहेछ। 54 अध्यायको 13 पद।
अनि तेरा सबै छोराछोरीहरू परमप्रभुद्वारा सिकाएका हुनेछन्।
तेरा सबै छोराछोरीहरू परमप्रभुद्वारा सिकाएका हुनेछन्।
अनि तेरा छोराछोरीको शान्ति ठुलो हुनेछ।
ठुलो शान्ति। तपाईँलाई शान्ति छैन भन्नुभएन अघि? शान्ति भएको भए म कसरी यस्तो हिँडिरहन्थेँ होइन?
हजुर।
अशान्ति छ, अब शान्ति दिन परमेश्वर चाहनुहुन्छ। अनि 14:27 पनि भन्नुहुन्छ, शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो शान्ति होइन, म तिम्रो हृदय विचलित पनि नहुने, भयभीत पनि नहुने, शान्ति दिन्छु भनेर
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
छोड्छु।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
हाम्रो हृदय विचलित पनि नहुने, भयभीत पनि नहुने, मरेपछि जाने ठाउँ ढुक्कै छँदैछ स्वर्ग।
हजुर
त्यस्तो खालको शान्ति चाहिँ प्रभु येशूले दिनुहुन्छ विश्वास गरेपछि है।
हजुर
प्रभु येशूलाई विश्वास गरेर उहाँको सन्तान हुनुपर्छ।
हजुर।
तपाईँ तयारी हुनुहुन्छ?
अब मेरो जेठीपट्टिको छोरा झिकाउँछु त्यहाँदेखि त तयारी।
तपाईँले आमा बितेपछि के देख्नुभयो उहाँलाई भनिदिनु न त्यति कुरा
यहाँ बस्नु, कुर्सीमा बस्नु।
दिमालाई
उहाँलाई बताइदिनु।
यो अब स्वर्ग एकदम राम्रो उयो गएको देखेँ क्या दिमा।
टोपी निकाल्नु त।
हजुर।
राति अब सबै डराएको थिएँ।
अँ
अब म चाहिँ किन डर आफ्नो आमा होइन, त्यहाँनिर म गएँ।
त्यही त।
त्यसमै आमाले जस्तो त्यही ओढ्ने थियो होइन, आमाको ओढ्ने ओछ्याउने अब सेटै त्यही आमा
अँ सिर्फ आमाको वचन।
हजुर त्यही गएँ म सुत्नु।
अँ
सबैजना माथि सुते डरले।
अँ
म चाहिँ गएको किन भन्दाखेरि मेरा आमाले चाहिँ शान्ति पायो पाएन भनेर, नत्र त्यो संसारिकतिर छ भने चाहिँ तर्साउने भड्काउने त्यस्तो हुन्छ नि त।
अँ
अन्त म चाहिँ त्यही हेर्नु गएको, मतलब ट्राई गर्नु गएर त्यही सुतेँ रातभरि।
हजुर।
तर त्यो तर्साउनु ओर्साउनु केही छैन।
छैन सपनामा
सपनामा आयो, आयो हाँसिराखेको आयो, एकदम राम्रो घर बनाइदिएको थियौँ हामीले सपनामा त्यस्तो आयो।
आमालाई।
मैले यता दाजुहरूलाई पनि भने, यहाँ पुसाइहरूलाई पनि खुसी हुनुभएछ।
ओ माइलाले अस्ति भन्यो नि।
नत्र चाहिँ त्यो तर्साएर अनेक गर्नुपर्ने हो नि त, त्यो केही छैन नि।
त्यही त
अब हेर्नु, स्वर्ग नगएको भने मुमा त्यो उहाँको आमा स्वर्ग नगएको भए उसको आत्मा चाहिँ भड्केर तर्साउन आउँथ्यो, अनि धामी बोलाउनु पर्थ्यो, अनि धामीले फकाउँदै बाटो लाइन्थ्यो, मानेन भने बाण हानेर हुन्छ कि खेदेर हुन्छ, लखेटेर हुन्छ, पर डाँडा कटाइदिएर हलो गाडेर अनि बाटो छेक्छ, अनि आत्माको बिजोग रुवावासी।
त्यही त हो त्यही त
तर उहाँको आत्मा हेर्नुहोस्, उहाँले प्रभुलाई विश्वास पनि गर्नुभएको थिएन होइन। सिक्किम कति वर्ष भासिनुभयो, आउनुभयो, आफ्नो आमालाई भेट्नुभयो होइन, अनि आमाको अब मृत्यु भयो होइन।
त्यही त हो।
अनि हामीले क्रिस्चियन संस्कार अनुसार उहाँको दफन गरिदियौँ। उहाँले प्रभु यीशुलाई विश्वास गर्नुभएको थियो है। विश्वास गरेपछि उहाँले चाहिँ सेवा पनि आउनुभएको थियो, प्रभुको घरलाई भाग पनि यसो दशांश पनि दिनुहुन्थ्यो। त्यो एउटा उहाँले प्रभुलाई आदर आफ्नो ठाउँमा गरिराख्नु भएको थियो।
हजुर।
अनि उहाँ चाहिँ त्यो दिन, आज कति दिन भयो भाइ?
आज
अस्ति आइतबार एक हप्ता भयो होइन, आज सोमबार मङ्गलबार, आज मङ्गलबार होइन, 9-10 दिन भयो, 10 दिन अगाडिको घटना है यो।
आज मङ्गलबार।
अनि उहाँले चाहिँ अब
ए 10 दिन पनि भइसक्यो त आमा त।
भइसक्यो नि, अस्ति 9 गते होला सायद।
भइसक्यो नि। अनि उहाँले चाहिँ अब म चाहिँ अब मर्छु होला, मलाई यहाँनिर दफन गर्नु है भन्नुभयो कान्छी छोरीलाई होइन।
हजुर कान्छीलाई त्यसो भनिरहेको छ।
उहाँ चाहिँ बिमारी पनि भएको थिएन, बिमारी पनि भएको थिएन, तर अब के भन्यो भने आमाले वास्ता भएन, बेलुका त बिमारले च्याप्यो, अनि हस्पिटल लाँदा लाँदै बाटोमा जानुभयो है।
त्यही त त्यही त। हजुर।
अब यहाँ एउटा नक्सा छ नि त, नक्सा देखाइदिउँ त उहाँ कसरी स्वर्ग जानुभयो भन्ने कुरो हामी यहाँ नक्सा पनि देखाउँछौँ
दुम्से कुखुरा छ अरे नि तिमी।
अब यहाँ हेर्नुहोस् है,
यहाँ।
ओ त्यो दुम्से कुखुरा
यता हेर्नुहोस् अब।
सुन्नुहोस्।
आयो गरे आमाको उमा गयो गरे, त्यो कुखुरा किन जान्छ दुम्से कुखुरा? त्यो त मेरो घर पो, मेरो ठाउँ भन्नु गरे कान्छी छोरीलाई।
हो हो, त्यो चाहिँ अब उहाँ होइन भाइ, अब तपाईँ आफ्नो आमा गुमाउनु भयो होइन, तपाईँ अहिले दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ आमा स्वर्ग गएकोमा?
त अब हेर्नु त देखिसक्यो क्या त आत्माले। हजुर अब एक प्रकार अब दुखी पनि, तर अब खुसी एकदम।
एक प्रकारले त सोचिँदाखेरि दुखी हुनुहुन्छ, स्वर्ग जान पाएकोमा खुसी हुनुहुन्छ।
अब के त खुसी त हुनु पर्यो त होइन।
आखिर एकचोटि मर्नै पर्ने हो
त्यही त
ल अब हामी सबैले यो
जन्मेपछि।
अघि पनि मर्नै पर्ने पछि पनि मर्नै पर्ने।
खुसीलाई पाउँछौँ। अब येशू मर्नु भएको, हाम्रो पापको ज्याला तिरियो।
हजुर हजुर
अब हामीले यो प्रभु येशूलाई विश्वास गरेपछि हाम्रो हृदयमा शान्ति आउँछ।
के भन्छ घरमै
हजुर
अब मरेपछि जाने बाटो देखेको हुन्छ
फोन गरेँ एकचोटि तल।
हजुर हो।
हैन, आत्माले देख्छ त्यो बाटो। अनि यो आत्माले देख्छ कि त्यो बाटो, हेर्नुहोस् है। अनि यो उँभो हेरेको छ नि, आनन्दले ढुक्कै उसलाई जेसुकै परिआइलाए पनि अब भित्र परमेश्वर छँदैछ, परमेश्वर आत्मा हुनुहुन्छ, माथिको बाटो हेरिरहेको छ।
हजुर
अब यस्तो अवस्थामा यो चाहिँ पश्चातापी भनेको मान्छे प्रभुतिर फर्केको मान्छे।
हजुर
अब तपाईँ पनि अहिले पश्चाताप गरेर प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले धुनुहोस् भनेर प्रभु येशूमा विश्वास गरेर हृदयमा पाप धुइ माग्नुभयो भने यस्तै हुन्छ तपाईँको जीवन पनि।
हजुर
अनि सङ्गति आउँदै जानुपर्छ। यो वचन अनुसार, बाइबलको वचन अनुसार सुन्दै सुन्दै जाँदा झन् मिठो लाग्छ, आनन्द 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 लाग्दै जान्छ।
हजुर
अनि मृत्यु कहिले त आउँछ, एक दिन त मर्नुपर्छ कि पर्दैन?
हो।
मर्ने कि नमर्ने तपाईँ?
काल आएपछि चाहिँ नमरे झरै छैन अनि।
हो, यसरी आउँछ मृत्यु लिन है। तर विश्वास गरेर प्रभु येशूलाई विश्वास गरेको मान्छेको चाहिँ यसरी मृत्यु लिन आउँछ। हेर्नुहोस् है, हेर्नुहोस् त, यो मृत्यु लिन आयो।
हजुर
यहाँ महिमायुक्त स्वर्ग प्रस्थान, यो चाहिँ को थियो? प्रभु येशूलाई विश्वास गरेको पाप क्षमा पाएको मान्छे। जस्तै उहाँको आमाले पनि प्रभु येशूलाई विश्वास गर्नु पाप क्षमा पाउनु भएको थियो।
हजुर
अनि यस्तै स्वर्गदूत लिन आयो अनि लग्यो, आत्मा लग्यो। शरीर चाहिँ माटोको हो, त्यहाँ माटोको शरीर गाडेको छ, त्यहाँ माटोमा गाडेको छ, आत्मा चाहिँ परमात्मा कहाँ गइरहेछ, मुकुट पाइरहेछ।
हजुर
यो मुकुट हाम्रो लागि पनि राखेको छ, तपाईँ हाम्रो लागि पनि।
हजुर
त्यसैले अब हामी ढुक्क छौँ। अब अहिले मऱ्यो भने म पनि यहाँ जान्छु, यो मुकुट लाउन पाउँछु भनेर मलाई ढुक्क छ। तपाईँलाई पनि ढुक्क हुनलाई प्रभु येशूलाई ग्रहण गर्नु पर्यो है त। अवस्थामा मृत्यु आयो भने विश्वास गरेपछि, तर विश्वास नगर्ने पनि हुन्छ।
हजुर। आइज सुनसान छ नि त पनि
आउनु आउनु।
आइज नि सुन्नु।
अनि यहाँ हेर्नुहोस्, विश्वास गरेन भने चाहिँ नि, विश्वास गर्यो भने चाहिँ यस्तो हुन्छ, विश्वास गरेन भने चाहिँ फेरि यस्तो हुन्छ।
हजुर हजुर।
विश्वास नगर्ने अवस्था हेर्नुहोस् त, यो लिन आएको ठिक कि त्यो स्वर्गदूत लिन आएको ठिक?
खै
यो मर्न आँटेको, यो पनि मर्न आँटेको छ, अहिलेको पनि मर्न आँटेको।
अघिको पनि
अहिले मुर्कुटा लिन आयो
अब चाहिँ यो लिन आउँदैछ,
अहिले
ऊ हेर्नु।
अहिलेको स्वर्गदूत लिन आयो र लग्यो। अब यो चाहिँ जान्न भन्दैछ, म जान्न, मलाई लिन आयो, बचाऊ बचाऊ भन्दै कराउँदैछ।
जान्न भन्दैछ।
यहाँ डाक्टर पनि छ, छक्कै पर्दैछ, आफन्त पनि रोइरहेका छन्। त्यो औषधि दबाई पानी पनि प्रशस्तै छ, केहीले बचाउन सक्दैन। पापीको दण्ड आगो र गन्धक जलेको झिलभित्र जानेवाला छ। अब यो यहाँनिर 10वटा अङ्क लेखेको छ, यसले सबै कुराको लेखा बुझाउनुपर्छ। हामीले चोरेको, ढाँटेको, छलेको, लडाइँ गरेको, गाली बकेको सबै कुराको लेखा बुझाउनु पर्छ परमेश्वर कहाँ।
हजुर
अनि यो अतालिँदैछ। अब योबाट बाँच्ने कि नबाँच्ने? साँच्चै कुरा हो यो कि हामीले पाप क्षमा माग्नुपर्छ प्रभुसँग।
हजुर
प्रभुलाई ग्रहण गरेपछि चाहिँ यो हुन्छ। म दिन्छु शान्ति
शान्ति महान मुक्ति येशूको बाणी छँदै हो। म दिन्छु शान्ति महान मुक्ति येशूको बाणी छ। येशूमाथि विश्वास गरी उद्धार पाउनु छ। येशूमाथि विश्वास गरी उद्धार पाउनु छ।
येशू
येशूको बाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र।
मरण
मरणपछि कसैलाई आगो कसैलाई माटीमा मुमा, मरणपछि कसैलाई आगो कसैलाई माटीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा।
नरकको भट्टी
मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा।
नरकको भट्टीमा। अब यो मुक्ति पायो भने मात्रै परमेश्वर कहाँ जान्छ, नभए नरकको भट्टीमा मान्छेको आत्मा पर्न जान्छ।
हजुर।
अब मुक्ति पाउन के गर्नुपर्छ त भन्ने तपाईँलाई मनमा लागेको छ कि छैन? मुक्ति पाउन के गर्नुपर्छ भन्ने प्रश्न छ तपाईँलाई?
सोच्दैछु
होइन, के गर्नुपर्छ त भनेर सोध्नु न, अहिले सोध्नु त।
र त सोच्दैछु मेरो मनमा।
मैले मुक्ति पाउन के गर्नुपर्छ भन्ने विचार छ। मुक्ति पाउन हृदयले विश्वास गर्नुपर्छ प्रभु येशूलाई, मुख खोलेर स्वीकार गर्नुपर्छ।
हजुर।
यसको मतलब हृदयमा विश्वास छ भने मुखले भन्नुपर्छ, हे प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस् भनेर भन्नुपर्छ। त्यसो भन्न तयार हुनुहुन्छ? विश्वास छ?
अब गर्नु पर्यो नि म पनि मेरो खुसी हिँड्छु।
पर्यो। सुन्नुहोस्, तपाईँको शक्तिमा छैन यो कुरा, होसियार हुनुहोस्। तपाईँभित्र यो भन्ने को हो भन्ने त मलाई थाहा भयो।
हजुर।
तपाईँलाई अहिले यहाँ विश्वास गर्न आँट्यो भनेर तपाईँको यो विश्वासबाट तर्काउनलाई त्यो जेठीपछिको छोरा खोज खोज भनेर अन्धकारले लाउँदैछ। त्यो जेठीपट्टिको छोरा आफै आउँछ, तपाईँले विश्वास गरेपछि आफै आउँछ। अहिले खोज्नै पर्दैन। प्रभुलाई विश्वास गर्नुहोस्, सेवा गर्दै जानुहोस्, ऊ आउँछ। आउन चाह्यो भने आउँछ, नआए आउँदैन। ऊ कहाँ गइसकेको छ के थाहा।
काठमाडौँमा छ गरे के काठमाडौँमा छ गरे अस्ति
हाम्रो मृत्यु कहिले हुन्छ थाहा छ? जस्तै तपाईँ कहिलेसम्म बाँच्नुहुन्छ थाहा छ?
खोइ अँ त्यो त थाहा छैन।
थाहा छैन। त्यसैले त यहाँ भन्छ कोरिन्थीको किताबमा एउटा पढौँ, मुक्तिको दिन चाहिँ अहिले हो है, आजै हो भन्दैछ।
हजुर
आज पो मुक्तिको दिन, आजै हो।
आजै।
ल पढौँ त दोस्रा कोरिन्थी। परमेश्वरले भन्दै हुन्छ तपाईँलाई सहायता गर्नुभएको हो, त्यो भारी बिसाएर आउनुभयो नि आज यो।
हजुर
किनभने उहाँ भन्नुहुन्छ, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु।
उहाँ भन्नुहुन्छ
हेर, कृपा दृष्टिको समय अहिले हो।
कृपा दृष्टिको समय, तपाईँलाई पाप क्षमा दिने समय अहिले हो, मुक्तिको दिन अहिले हो।
हेर, मुक्तिको दिन अहिले हो।
यहाँ शास्त्रले भन्दैछ मुक्तिको दिन अहिले।
भाइ जान्नु
तपाईँ कहिले मर्छ थाहा छैन, मर्नुभन्दा अगाडि नै यो गरिसकेको हुनुपर्छ। त्यसैले तपाईँलाई यो झुक्क्याउँदैछ क्या, त्यो जेठो छोरा खोज के खोज खोज भन्दैछ।
हजुर
अब त्यो नखोज्नु कि आफ्नो मुक्ति चाहिँ सुरक्षित गरिहाल्नु, अनि भोलि पर्सि खोज्दा पनि हुन्छ, केही फरक पर्दैन है। लु आज तपाईँले भित्र हृदयमा भन्नु, प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस् भन्नुभयो भने अहिलेदेखि तपाईँलाई शान्ति आउन सुरु गर्छ है।
हजुर हजुर
यो गर्छु त्यो गर्छु भन्दै जीवन बित्छैछ, कुन समय बित्छ थाहै हुँदैन। घरमा यसो जाँदा जाँदै भारी बिछाउँदा पनि खुत्रुक जान सकिन्छ कहिले।
धामथाली माइजनी एकै दिनमा गएन त।
गयो।
अन्त
लो लो हामी एउटा कोरस गाउँ, अनि त्यस पछाडि उहाँले गर्नुहुन्छ भने गर्नुहुन्छ। ल खोलेर हृदय, खोलेर हृदय
आऊ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा, कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हौ न्यायमा उभ्नलाई, तयार हौ स्वर्ग जानलाई, खोलेर हृदय।
छ खोलेर खोले घर भई
हिमा मानिस पाप सहित हुन्छन्, धर्मी कोही हुँदैनन्। गर्भैमा मानिस पाप सहित हुन्छन्, धर्मी कोही हुँदैनन्।
लोका
घृणा कपट अभिमान पापका दाग यस्तै छन्। खोलेर हृदय आऊ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा, खोलेर हृदय आऊ प्रभु कहाँ छ मुक्ति केवल प्रभु येशूमा, कहिलेसम्म चुप लागि बस्ने हो, कहिलेसम्म चुप लागि बस्ने हो, तयार हौ न्यायमा उभ्नलाई, तयार हौ स्वर्ग जानलाई।
यो बहुमूल्य आत्मालाई खोज्न
लु मुमा
हजुर
अन्धकारले पर पर सार्छ। मिति मिति नसार्नु, अब आज नै मुक्तिको दिन भनेर शान्ति पाएर जानु।
शान्ति लिएर जानुहोस् मुमा।
हजुर
भरे फेरि सेवामा आउनु बेलुका, या मगनी सेवा हुन्छ, भोलि विवाह छ, आनन्दले सुन्नु। अहिले भोलि भरे भोलि नै अझै बुझ्नुहुन्छ तपाईँले। ल त ल सानो प्रार्थना गर्नु ल,
मेरो त्यो एयरपोर्ट पाडा सार त्यो कराइरहन्छ र नि।
होइन, धेरै बेर लाग्दैन नि, एकैछिन हो, एकैछिन।
एउटा प्रार्थना गरेर जानु। अब तपाईँले विश्वास गर्नुभएको छ हृदयमा प्रभु येशूलाई होइन, अनि मुख खोलेर भन्नु, भित्र हृदयमा विश्वास छ नि, मुखले भन्नु हे प्रभु येशू म पापीलाई क्षमा गर्नुहोस् भनेर प्रभु येशूको रगतमा पाप धोइ माग्ने हो क्या।
हजुर हजुर हजुर
प्रभु येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ अनि मनमा शान्ति आउँछ है।
हजुर
लु प्रार्थना गर्नुहोस् ल सानो।
हजुर
ल आँखा चिम गर्नु, ल आँखा चिम गर्नु, मेरो पछि पछि भन्नु ल, म जे भन्छु त्यही, म जे भन्छु त्यही भन्नु।
म त आउँदैन।
विश्वास छ नि प्रभु येशूलाई होइन? विश्वास छ तपाईँको हृदयमा? छ विश्वास छ नि मनमा?
हजुर आउँदैन।
आफ्नै बनाए हामीलाई ईश्वरको
ईश्वरको नि सन्तान
बनाए हामीलाई, ईश्वरको नि सन्तान बनाए हामीलाई, कति अजी प्रेम, हालेलुया।